नमस्ते गाइस, सबैजनालाई स्वागत छ यो भ्लगमा। अनि हिजो जस्तै आज पनि हजुरहरूको माझमा उपस्थित भइसकेको छु। अनि हिजो अस्तिको पहिलाको भिडियो जस्तै आज पनि ईश्वर भाइको अवस्था यस्तै छ। पर्सिबाट जान्छ, अब पर्सिबाट जान्छ। यो अहिलेसम्म सुतिरहेको छ, केही पनि होइन, यो होइन पढ्दैन। त्यही हो गाइस, अब हामी ढिलो भइसक्यो, 7 बज्न लागिसक्यो, हामी जान्छौँ गाइस। ईश्वरा ईश्वरा उठेर पढे। यो गाइस देख्न सक्नुहुन्छ यहाँको नजारा, अहिले खतरा भए धानको बारी। यो गाइस के के हुन्छ त्यो छैन क्या आज। क्या हो रहा है इधर? ए उत्तरे, उत्तरे के हो रहा है यहाँ? आज त परेवा उड्यो आयो त गाइस, परेवा उड्यो। यो गाइस हामी यहाँ घर आइसकेको छौँ। अहिले बत्ती धेरै भयो, यता पनि बत्ती पनि बत्ती भएर अलिकति सेतो देख्यो होला होइन मलाई। त्यही गाइस।
पूर्ण रूपमा जलिसकेका छन्।
जेनजी आन्दोलनपछि खाली भएका काठमाडौँ उपत्यकाभित्रका प्रहरी वृत्तबाट सेवा सुरु हुन थालेको छ। सम्पर्क विच्छेद भएका सबै प्रहरी कर्मचारी सम्पर्कमा आए लगत्तै वृत्तबाट सेवा सुरु गरिएका हुन्।
नजर हेरेको
नेपाल प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा 3 जिल्लामा 17 वृत्त छन्, जसको कमान्ड डिएसपीले कमाल्दै आएका छन्।
यताबाट घाम परेर क्या है, यताबाट घाम परेर उताबाट खेत आउँछ।
काठमाडौँ उपत्यका बाहिरका सबै प्रहरी भने अझै सम्पर्कमा आउन बाँकी रहेको छ।
जेनजी आन्दोलन हिंसात्मक बन्दा देशभर अर्बौं रुपियाँभन्दा बराबरको सम्पत्ति क्षति भएको छ। बीमा कम्पनीहरूलाई 50 अर्ब बढी दाबी आउने सम्भावना देखिएको छ। नेपाल बीमाकर्ता सङ्घका अनुसार प्रारम्भिक अनुमानले निजी सम्पत्तिमा भएको क्षतिको दाबी 2072को भूकम्पपछि दर्ता भएको स्तरभन्दा पनि माथि जाने सम्भावना देखिएको छ।
जेनजी आन्दोलनका क्रममा घाइतेको विवरण आउने क्रम चलिरहेको छ।
यता त चिया बोका, तातो पानी बोका, यता तातो पानी, यो चिया।
स्वास्थ्य मन्त्रालयका अनुसार हिजोसम्म अस्पतालहरूबाट प्राप्त तथ्याङ्क अनुसार घाइते भएकाको तथ्याङ्क 1760 छ।
यो गाइस लास्टसम्म हेर्दै गर्नु होला। अहिलेको लागि एकछिन मोबाइल बन्द गर्छु अहिले त।
तीमध्ये 322 जना अझै काया कैरनमा अब पालो उखानको।
रात रहे रात पलाउँछ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। पटक
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा आज।
सहज हुन थाले पनि
लास्टसम्म साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु हजुरहरूलाई। के कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला। त्यही हो मेरो अनुरोध। यो गाइस देख्न सक्नुहुन्छ अब च्यालेन्ज भिडियो बत्ती बनाउने। यो गाइस अब हामी च्यालेन्जिङ भिडियो हाल्दैछौँ। यो गाइस अब एकछिन मोमो खान्छौँ हामी अहिले। सक्नुहुन्छ यो सुत्ने मान्छे यहाँ आइसकेको छ आज। सुत्ने मान्छे अब ड्रेस लगाएर आइसक्यो, स्कुल जान्छ अब। आइपिएल छ यहाँ, बेल्चा खेलाउनु जान्छ क्या अब त यार ईश्वर त यार। ईश्वर बेल्चा खेलाउनु जा यार। यो गाइस देख्न सक्नुहुन्छ हाम्रो अगाडि सरप्राइजिङ हुँदैछ यहाँ। यो गाइस देख्न सक्नुहुन्छ हाम्रो मम्मी आइसक्यो। हो मम्मी आइदियो नि त यता त्यहाँ।
अब किसिम अझ
हाम्रो मम्मी आइसक्यो है त यहाँ।
अझ आउँदैन आउनु क्या गाह्रो के पनि
भाइरस हुन्छ अरे क्या, भाइरस भाइरल ल भनेको।
आमा ठाउँ त बिहा ना नगे
यो गाई देख्न सक्नुहुन्छ, काँक्रो ल्याएर दिएर रहेछ है त मम्मीले।
आमी त टाचा भइहाल्छ हामी ठिक त पर्यो
नानी।
चाले त मैले
ल यी आज आमाज्यूले काँक्रो ल्याइदिनु भएको छ
यो बाहिर आएको
अहिले ठुलो आवाजमा भन्नु ठुलो आवाजमा।
गाउँबाट। यो लोकल काँक्रो दुईवटा है साथीहरू,
लोकल काँक्रो है त यो गाई, देख्न सक्नुहुन्छ हाम्रो मम्मीले काँक्रो लिएर आएको।
गाउँबाट लोकल काँक्रो।
के भइरह नेपालमा? यो गाई चाहिँ म पानी भर्न आएको है त, पानी भर्न आएको। अहिले अवस्था लास्ट गर्मी छ है त, गर्मी भयो किन करायो यिनीहरू। चुप खतरा छ है त आइज। यहाँ त अलि बरु शीतल रहेछ, यहाँ माथि त गर्मी छ। घाम लाग्यो फेरि पानी पर्न लाग्यो है। यस्तो अन्त माइजू त्यहीँ छ। ल आइज। गाई चाहिँ एकछिनपछि भेट्नेछ। यो गाई देख्न सक्नुहुन्छ यहाँको नजारा। अहिले त हामी तिनजना मात्रै छ गाई, तिनजना देख्न सक्नुहुन्छ, तिनजना मात्रै छौँ अहिले हामी। माथितिर त दामी रहेछ, त्यहाँ झर्ना देखायो त गाई, झर्ना देखायो त्यहाँ। सेरु जस्तो कुकुर यहाँ छ है त। यो गाई म चाहिँ कोठामा आइसक्यो है, कोठामा आएर पसिनै खलखल भयो है। देख्न सक्नुहुन्छ पानीले भिजिसक्यो, यहाँ बोतलहरू राख्यो है। धेरै त झोलामा नआँटेर झोला बोकेन होइन, धेरै बोकेन। त्यसैले गाई आजको लागि यति नै। यति नै भन्दाखेरि मतलब पानी भरिसक्यो है। अब एकछिन होटेलतिर राख्छौँ, होटेलतिरको यात्रा हान्नुपर्छ अब हामी। घरमा त राखिसक्यो है त, पानीको बोतल घरमा राखिसक्यो। अब होटलतिर जान्छौँ गाइस हामी। यो गाइस अहिलेको मनोरम दृश्य यस्तो रहेको छ। माइजू त यहाँ आइसकेको छ है त, हुन्छ होटलमा आइसक्यो। माइजू त यहाँ आइसकेको छ,
बन्द बिउ लिएर आएको म।
बन्द भ्यू लिएर आइसकेको छ। यो गाइस देख्न सक्नुहुन्छ बन्दको भ्यू, बन्दको होइन, बन्दको भ्यू है त गाइस। माइजू र म लिनु गएको थियो, माइजू यताबाट साइड हटिसकेको थियो।
यो भोलि रोपिहाल्नुपर्छ, न त मर्छ फेरि।
यो गाइस भोलितिर त खनेको त्यस्तो हुन्छ है त, हामी बारी खन्न जान्छौँ भोलि।
अहिले त गाइज हाम्रो होटलबाटको दृश्य त यस्तो रहेको छ, घाम लागिरह, उता पानी परिरह। तेरो नाम?
प्रणव।
प्रणव के हो त नि त्यसको नाम?
नाम के हो? प्रणव।
कुमाली भाइ हेर भाइ, तेरो साथी रहेछ यार, यो त तेरो साथी रहेछ यार यहाँ त। यो गाइज लास्टसम्म साथ दिनुभएको सबैलाई धन्यवाद। अनि आजको भ्लग यतिमै समाप्त भएको घोषणा गर्दै हजुरहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्ते।